नमस्कार साथीहरू, आज हामी एकाउन्टिङ फर लेबरको कन्सेप्ट र एउटा सल्युसन पनि गर्न गइरहेका छौँ। एकाउन्टिङ फर लेबर यो हाम्रो क्लास 12 को एकाउन्टसँग रिलेटेड च्याप्टर छ। हामीले यो सल्युसन गर्दा हामी जम्मा दुईवटा मेथडबाट सल्युसन गर्छौँ अथवा दुईवटा सिस्टमबाट हामी सल्युसन गर्छौँ। पहिलो सिस्टम छ time rate system. Time rate system भनेको चाहिँ लेबरहरूलाई हामीले पेमेन्ट गर्दाखेरि टाइम रेटको आधारमा, उसले समय बिताएको आधारमा यदि हामी लेबरलाई पेमेन्ट गर्छौँ भने त्यो हाम्रो टाइम रेट सिस्टम हुन्छ। भने अर्को छ हाम्रो पिस रेट सिस्टम, जहाँ चाहिँ लेबरहरूले प्रोडक्सन गरेको युनिटको आधारमा, युनिट बेसिसमा रहेर हामी लेबरहरूलाई पेमेन्ट गर्छौँ भने त्यो चाहिँ हाम्रो पिस रेट सिस्टम हो। अब समय बिताएको आधारमा लेबरहरूले पेमेन्ट पाउँछ भने त्यसलाई हामी के भन्छौँ त? टाइम रेट सिस्टम भन्छौँ। मैले फर्मुला लेखेको छु यहाँ, टोटल वेजेस निकाल्ने फर्मुला, यानि कि लेबरलाई पेमेन्ट गर्ने अमाउन्टको फर्मुला। त्यो भनेको चाहिँ टाइम टेकन इन्टु के छ? टाइम रेट छ। अब उसले बिताएको समय भनेको मानौ उसले 10 आवर बितायो भने टाइम टेकन भनेको 10 आवर्स भयो र टाइम रेट भनेको मानौ 1 आवरको 100 रुपिस दिने हो भने हामीले यहाँ के गर्नु पर्यो त? 10 इन्टु 100 गर्नु पर्यो। यो चाहिँ उसले समय बिताएको आधारमा हामी लेबरलाई पेमेन्ट गर्दैछौँ भने त्यो चाहिँ टाइम रेट सिस्टम भयो। अब प्रोडक्सन गरेको युनिट बेसिसमा रहेर हामी लेबरलाई पेमेन्ट गर्दैछौँ भने त्यो चाहिँ पिस रेट सिस्टम भयो। मानौ हाम्रो लेबरले चाहिँ आज दिनभरिमा 100वटा प्रोडक्सन गर्यो अरे, त 100वटा युनिट प्रड्युस भनेको चाहिँ यहाँ लेख्नु पर्यो। अनि एउटा प्रोडक्सन गरेको मैले 10 रुपियाँ दिन्छु भनेको छु भने चाहिँ पिस रेट चाहिँ 10 रुपियाँ भयो। र उसले चाहिँ 100वटा प्रोडक्सन गरेको हो भने युनिट प्रड्युस 100 इन्टु कति गर्नु पर्यो? 10 गर्नु पर्यो। यो चाहिँ पिस रेट सिस्टम भयो। यो पिस रेट भनेको चाहिँ उसले प्रोडक्सन गरेको पिसेसको आधारमा हैन, युनिट्स प्रड्युस गरेको आधारमा लेबरहरूलाई गर्ने पेमेन्ट भयो। र एकाउन्टिङ फर लेबरमा चाहिँ हामी लेबरहरूले पेमेन्ट गरेको सल्युसनलाई देखाउने रहेछौँ भनेर हामीले बुझ्नु पर्यो। र मैले चाहिँ एउटा क्वेसन लिएको छु टाइम रेट सिस्टमबाट गर्नको लागि 2081 को सेट सी को क्वेसन। र सबैभन्दा पहिले हामीले के गर्नु पर्यो भने क्वेसनलाई हेर्नुपर्ने हुन्छ। सबैजनाले क्वेसन हेर्नको लागि मैले भने र यो क्वेसन 2081 को सेट सी लेखेको क्वेसन छ। ल सबैभन्दा पहिले हामी क्वेसनलाई हेरौँ। The following information भनेर क्वेसन दिएको छ। सबैभन्दा पहिले हामीलाई आवरली प्रोडक्सन भनेर दिएको छ 4 युनिट, अनि आवरली वेजेस रेट भनेको छ। आवरली वेजेस रेट भनेको चाहिँ 1 आवरको कति रुपियाँ हो भन्ने कुरा हो। यो चाहिँ हाम्रो टाइम रेट हो। आवरली वेजेस रेट भनेको हाम्रो लागि के भयो? टाइम रेट भयो। अब मैले यसलाई सल्युसन गर्ने भएँ। यो क्वेसन 2081 को सेट सी को क्वेसन हो। ल सबैभन्दा पहिले मैले यहाँ लेख्दैछु सल्युसन भनेर र क्वेसनले दिएको इन्फर्मेसनलाई लेख्नुपर्ने हुन्छ। आवरली प्रोडक्सन 4 युनिट भनेको छ। आवरली वेजेस रेट भनेको रुपिस 200 भयो। 1 आवरको 200, आवरली वेजेस रेट भनेको 1 आवरको 200 हो। त्यसै 1 आवरको 200 भनेको चाहिँ हाम्रो के हो त? टाइम रेट हो। ल मैले यहाँनिर टाइम रेट भनेर लेखेँ। क्वेसनले मलाई टाइम रेट दिएको छ रुपिस 200। ल मैले यहाँ 200 रुपिस लेखेँ। त्यस पछाडि मलाई क्वेसनले भन्दैछ टोटल प्रोडक्सन 800 युनिट है त, अनि टोटल वेजेस पेबल भन्दैछ। पहिलो कुरा त यो क्वेसन टाइम रेट सिस्टमको हो कि पिस रेट सिस्टमको हो भन्ने कुरा बुझ्नु पर्यो। मलाई वेजेस रेट पर युनिट भन्छ भने त्यो पिस रेट सिस्टमको हो, वेजेस रेट पर आवर भन्छ भने चाहिँ त्यो मेरो के हो त? टाइम रेट सिस्टमको हो। अब आवरली वेजेस रेट भन्छ भने त्यो मेरो लागि के भयो त? टाइम रेट सिस्टम भयो। त्यसैले मैले यहाँ टाइम रेट भने, त्यसैले यो क्वेसन टाइम रेट सिस्टमको मैले टाइम रेटमा रहेर सल्युसन गर्नुपर्ने हुन्छ। ल त्यसपछि टाइम रेट भनेको रुपिस 200 भयो है त। अब क्वेसनले के भनेको छ भने आवरली प्रोडक्सन भनेको छ 4 युनिट हैन, आवरली प्रोडक्सन 4 युनिट भनेको छ। भनेको 1 our production गर्न हामीलाई 1 आवरमा हामी 4 युनिट प्रोडक्सन गर्छौँ भनेको, अथवा 4 युनिट भनेको चाहिँ के भयो त? हाम्रो 1 आवर भयो। 4 युनिट भनेको 1 आवर भयो। अब यो सल्युसन म टाइम रेट सिस्टमबाट गर्दैछु भने मैले टाइमलाई चाहिँ राइट ह्यान्ड साइडमा लेखिदिएँ भने सल्युसन गर्न सजिलो हुन्छ। त्यसैले गर्दा 4 युनिटलाई मैले लेफ्ट ह्यान्ड साइडमा लेखेँ र 1 आवरलाई चाहिँ मैले राइट ह्यान्ड साइडमा लेखेँ। 4 युनिट भनेको 1 आवर हो। त्यसपछि अब 1 युनिट भनेको चाहिँ कति हो त भन्दाखेरि 1 बाई के गर्नु पर्यो? 4 आवर गर्नु पर्यो, 1 बाई 4 our गर्नु पर्यो। अब मेरो लेबरले चाहिँ कति प्रोडक्सन गर्दैछ भन्दाखेरि 800 युनिट्स प्रोडक्सन गर्दैछ। ल मैले यहाँनिर लेखेँ 800 युनिट्स भनेर लेखेँ है त। अब के गर्ने त? 1 बाई 4 1/4 इन्टु कति गर्नु पर्यो? 800 गर्नु पर्यो। ल, त्यसभए यो 800 लाई 4 ले डिभाइड गर्नु पर्यो भनेको कति आयो त भन्दाखेरि 200 आयो। कति आयो? 200 आयो। र यो 200 भनेको चाहिँ के भयो त? आवर्स भयो। ल, अब त्यसो भए यो 200 आवर्सलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि टाइम टेकन भन्छौँ। अब मेरो फर्मुलामा के चाहिन्थ्यो भने एउटा टाइम टेकन चाहिन्छ, एउटा टाइम रेट चाहिन्छ। टाइम रेट मलाई क्वेसनले दिएको थियो 200। अब टाइम टेकन मैले निकालेँ फेरि 200। यति गरिसके पछाडि अब म क्यालकुलेसन गर्छु टोटल वेजेसको फर्मुला लगाएर है त। ल, टोटल वेजेसको फर्मुला भनेको चाहिँ time taken into time rate, time taken into के गर्नु पर्यो? टाइम रेट गर्नु पर्यो। टाइम टेकन भनेको चाहिँ कति हो त भन्दा 200 हो हैन। अनि टाइम रेट भनेको चाहिँ कति हो त फेरि 200 नै हो। ल, 200 इन्टु 200 गर्नु पर्यो। ल, हाम्रो एन्सर आयो 40,000 आयो है त। ल, यो भनेको चाहिँ के भयो त भन्दाखेरि टाइम रेट सिस्टमबाट गरेको सल्युसन। अब यसमा मलाई क्वेसनले टाइम रेट दिएकै थियो हैन। अनि टाइम टेकन चाहिँ मैले कसरी निकालेँ भन्दाखेरि 4 युनिट प्रोडक्सन गर्न क्वेसनले भनेको छ 1 आवर लाग्छ, त 1 युनिट प्रोडक्सन गर्न 1/4 आवर लाग्ने भयो र मेरो लेबरले प्रोडक्सन गर्दै गरेको युनिट 800 हो। त्यसपछि 800 भनेको चाहिँ 1/4 इन्टु 800 गर्नु पर्यो। यति गर्दा हाम्रो एन्सर आयो 200 आवर्स। यो चाहिँ टाइम टेकन भयो। 800 युनिट प्रोडक्सन गर्न 200 आवर्स लाग्दो रहेछ, त्यसपछि 200 आवर्स चाहिँ के भयो? टाइम टेकन भयो। टोटल वेजेस निकाल्ने formula time taken into time rate गर्नु पर्यो। Time taken 200, time rate पनि 200 नै छ। यसको अर्थ 40,000 हाम्रो एन्सर आयो। र यो क्वेसन मैले लिएको छु 2081 को सेट सीबाट है त। अब म फेरि अर्को पनि एउटा क्वेसन गरेर बुझाउने छु र यो क्वेसन चाहिँ के को बेसमा छ भन्ने कुरा हामी फेरि हेरिहाल्छौँ। र यो क्वेसन चाहिँ 2081 को सेट डी। ल, मैले अर्को पनि एउटा क्वेसन गरिहाल्ने भएँ, 2081 को सेट डी को क्वेसन है त। ल, 2081 को सेट डी को क्वेसन हेरौँ। The following information are relating भनेर मलाई क्वेसनले दिएको छ। वेजेस रेट पर युनिट भनेको छ मलाई 120। त्यस पछाडि आउटपुट पर आवर भनेर दिएको छ 4 युनिट। टोटल वर्किङ our दिएको छ 400 आवर्स। रिक्वायर्डमा टोटल वेजेस भनेको छ। यो क्वेसनले मलाई टाइम रेट सिस्टमबाट गर्ने या पिस रेट सिस्टमबाट गर्ने भनेर रिक्वायर्डमा मलाई भनेको छैन। अब मैले यो चाहिँ टाइम रेट सिस्टमको क्वेसन हो कि पिस रेट सिस्टमको क्वेसन हो भनेर मैले थाहा पाउनु पर्ने हुन्छ। यसको लागि वेजेस रेट पर युनिट भनेको छ। अघिको क्वेसनमा वेजेस रेट चाहिँ आवरमा थियो, आवरली वेजेस रेट थियो अथवा वेजेस रेट पर आवर भन्यो भने त्यो टाइम रेट हो। तर यो क्वेसनमा चाहिँ वेजेस रेट पर युनिट भन्दैछ भने यो चाहिँ के भयो त? पिस रेट सिस्टम भयो। त्यसैले यो चाहिँ मैले पिस रेट सिस्टमबाट सल्युसन गर्नुपर्ने भयो। र वेजेस रेट पर युनिट भनेकै पिस रेट हो। त्यसो भए मैले अब यहाँ लेखेँ पिस रेट भनेर लेखेँ र मलाई पिस रेट कति दिएको छ भन्दाखेरि क्वेसन हेरौँ, वेजेस रेट पर युनिट भनेर 120 दिएको छ। ल, पिस रेट भनेको 120 भयो। त्यस पछाडि मलाई दिएको छ आउटपुट पर आवर भनेको 4 युनिट है त। पर आवर भनेको 1 आवर हो, 1 आवर भनेको कति युनिट भयो? 4 युनिट भयो। यसको अर्थ हामीले के बुझ्नु पर्यो भने 4 युनिट प्रोडक्सन गर्नलाई 1 आवर लाग्छ अथवा 1 आवर भनेको 4 युनिट हो। 1 आवर भनेको के हो त? 4 युनिट हो। ल, 1 hour equals to 4 unit लेख्ने। अब मैले अहिले गरेको सल्युसन पनि म देखाउँदैछु। 4 युनिट्सलाई मैले कतापट्टि लेखेँ त? लेफ्ट ह्यान्ड साइडमा, अनि 1 आवरलाई मैले राइट ह्यान्ड साइडमा लेखेँ। यो चाहिँ किन यसो गरेको भन्दा सल्युसन गर्न सजिलो हुन्छ भनेर। टाइम रेट सिस्टममा मैले यो आवरलाई राइट ह्यान्ड साइडमा राखेँ भने म पिस रेट सिस्टमको सल्युसन गर्दा चाहिँ युनिटलाई के गर्दैछु त? राइट ह्यान्ड साइडमा राख्दैछु भने टाइमलाई चाहिँ के गर्दैछु? लेफ्ट ह्यान्ड साइडमा राख्दैछु, जसले गर्दा मलाई सल्युसन गर्न सजिलो हुन्छ। ल, 1 आवरमा हाम्रो लेबरले 4 युनिट प्रोडक्सन गर्छ अरे। अब टोटल वर्किङ our चाहिँ मलाई 400 आवर्स दिएको छ। ल, त्यसपछि 400 आवरमा चाहिँ कति प्रोडक्सन गर्छ होला? 1 आवरमा 4वटा प्रोडक्सन गर्छ भने 400 आवर्समा चाहिँ अब यो 4 इन्टु 400 गर्नु पर्यो। 4 इन्टु 400 गर्दाखेरि 1600 आयो। ल, यो 1600 युनिट्स भयो। यो 1600 युनिट्स भनेको चाहिँ के भयो त भन्दाखेरि युनिट प्रोड्युस भयो। यो चाहिँ के भयो अरे? युनिट प्रोड्युस भयो। अब पिस रेट मलाई क्वेसनले नै दिएको छ हैन। अहिले भर्खरै चाहिँ के आउँदैछ त? हाम्रो युनिट प्रोड्युस आउँदैछ। ल, त्यसो हो भने अब मैले फर्मुला लगाउनु पर्ने हुन्छ। टोटल वेजेस निकाल्ने फर्मुला लगाउनु पर्यो।
टोटल वेजेस निकाल्ने फर्मुला भनेको चाहिँ unit produce into piece rate. Unit produce into के गर्नु पर्यो? पिस रेट भनेर लेख्नु पर्यो। ल, युनिट प्रोड्युस भनेको चाहिँ 1600 छ हैन, अनि हाम्रो पिस रेट भनेको चाहिँ कति छ त? 120 छ। ल, अब हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, 1600 इन्टु 120 गर्नुपर्ने हुन्छ। ल, यो क्यालकुलेसन गरेर आएको अमाउन्ट हाम्रो के हुने भयो त? टोटल वेजेस हुने भयो। ल,